नमस्कार, हाम्रो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज हामी एक अत्यन्तै महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ, नेपालमा पानीको समस्या र यसको समाधान। पानी जीवन हो र तैपनि प्रशस्त जलस्रोतहरूले सम्पन्न देशमा धेरै नेपालीहरूलाई सफा र सुरक्षित पिउने पानी पाउन सङ्घर्ष गर्नु परिरहेको छ। हामीसँगै रहनुहोस्, किनभने हामी नेपालमा पानीको सङ्कटका कारण, प्रभाव र सम्भावित समाधानहरूको अन्वेषण गर्दैछौँ। तपाईले यो भिडियोमा अन्य देशहरूले आफ्नो पानी समस्याको समाधान कसरी गरेका छन् भन्ने उदाहरणहरू पनि जान्नुहुनेछ। नेपाल जलस्रोतहरूले धनी देश हो, हिमनदी, नदीहरू र मनसुन वर्षाको कारण। तैपनि करिब 20% जनसङ्ख्यालाई सफा पिउने पानीको पहुँच छैन।
सप्लाई र सेनिटेसनको कुरा असाध्यै समस्या छ। हामीले अब पानी त खाइरहेका छौँ सहर नगरवासीहरूले, तर हामीले चाहिँ एउटा बेसिक एउटा चाहिँ भनौँ न पिउन योग्य पानी खाइरहेका छैनौँ, होइन? सबैले यो बोतल वाटर त एफोर्ड गर्न सक्दैन।
यो किन भइरहेको छ? एक मुख्य समस्या भनेको पानी स्रोतहरूको असमान वितरण हो। केही क्षेत्रमा प्रशस्त छ भने अन्यले गम्भीर र अभावको सामना गरिरहनु परेको छ। सहरीकरण, जलवायु परिवर्तन र अपर्याप्त पूर्वाधारले समस्या अझ बढाएको छ। नेपालको पानी सङ्कटका धेरै कारकहरू छन्। पहिलो, औद्योगिक फोहोर, कृषि फोहोर र अनुचित फोहोर व्यवस्थापनले पानी स्रोतहरूलाई दूषित बनाउँछ। दोस्रो, जलवायु परिवर्तनले अनिश्चित मौसम निम्त्याउँछ, जसले पानीको उपलब्धतालाई असर गर्छ। पानी सङ्कटले समुदायहरूमा गहिरो प्रभाव पार्दछ। महिलाहरू र बालबालिकाहरू प्राय पानी बोक्ने जिम्मेवारी लिन्छन्, लामो दूरी हिँड्नुपर्छ र शिक्षा र कामका अवसरहरू गुमाउँछ।
भचा भचा वा नि। गन वा गन मवा। हप्ता छकः वइ। हप्ता छकः वइ।
स्वास्थ्य समस्याहरू जस्तै हैजा र झाडा पखाला उत्पन्न हुन्छ। राजनीतिक दृष्टिकोणबाट हेर्दा विभिन्न सरकारी निकायहरू बीचको समन्वयको अभाव र नेतृत्वमा बारम्बार परिवर्तनले प्रगति रोकिएको छ। वातावरणीय रूपमा वन विनाश र अनियोजित सहरी वृद्धिले प्राकृतिक जलचक्रलाई अवरोध पुर्याएको छ। यसले समस्या अझ गहिरो बनाएको छ। त्यसो भए नेपालको पानी समस्यालाई सम्बोधन गर्न के गर्न सकिन्छ? यहाँ केही सम्भावित समाधानहरू छन्। पूर्वाधार सुधार, पानी प्रशोधन प्लान्ट, पाइपलाइन र भण्डारण सुविधाहरूमा लगानी गरेर सफा पानी आपूर्ति सुनिश्चित गर्नुपर्ने हुन्छ। वर्षा पानी सङ्कलन, घर परिवार र समुदायहरूलाई सुक्खा समयमा प्रयोग गर्न वर्षा पानी सङ्कलन र भण्डारण गर्न प्रोत्साहित गर्नु। पुनर्वर्गीकरण र संरक्षण, वन र जलाधारहरूको सुरक्षा गरेर प्राकृतिक पानी पुनःपूर्तिलाई बढावा दिनु र माटो क्षय कम गर्नु। शिक्षा र जनचेतना, पानी संरक्षण र उचित सरसफाई अभ्यासहरूमा जनचेतना अभियान सञ्चालन गर्नु। नीति र शासन, नीतिहरूलाई बलियो बनाउनु र स्थानीय र राष्ट्रिय सरकारहरू बीचको समन्वय प्रयासहरूमा मार्फत प्रभावकारी कार्यान्वयन सुनिश्चित गर्नु। अन्य देशहरूले आफ्नो पानी समस्यालाई कसरी समाधान गरेका छन् भन्ने केही उदाहरणहरू हेरौँ। इजरायलले अत्याधुनिक डिप इरिगेसन प्रविधिको प्रयोग गरेर आफ्नो पानी सङ्कटलाई कम गरेको छ। यसले पानीको न्यूनतम प्रयोगमा अधिकतम उत्पादन सुनिश्चित गर्दछ। त्यसैगरी सिङ्गापुरले न्यू वाटर नामक पहल सुरु गरेको छ, जसले बर्बादी पानीलाई प्रशोधन गरेर पुनः प्रयोग गर्दछ। यसले सिङ्गापुरलाई आफ्नो पानीको आवश्यकताको ठूलो हिस्सा पुरा गर्न मद्दत गरेको छ। संक्षेपमा भन्नुपर्दा नेपालले महत्त्वपूर्ण पानी चुनौतीहरूको सामना गरिरहेको छ भने पनि हाम्रो पहुँचमा सम्भावित समाधानहरू छन्। अन्य देशहरूले अपनाएका उपायहरूबाट पनि हामीले धेरै सिक्न सक्छौँ। पूर्वाधारमा लगानी गरेर, दिगो अभ्यासहरूलाई प्रवर्धन गरेर र राजनीतिक र वातावरणीय नेतृत्वलाई प्रवर्धन गरेर हामीले प्रत्येक नेपालीलाई सफा र सुरक्षित पिउने पानी पहुँच सुनिश्चित गर्न सक्छौँ। धन्यवाद भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा। यदि तपाईले यो भिडियोलाई जानकारीमूलक पाउनुभयो भने कृपया लाइक, कमेन्ट र सब्स्क्राइब गर्नुहोस्। यस विषयमा थप स्रोतहरूका लागि विवरणमा लिङ्कहरू हेर्नुहोस्।
आजको भिडियो तपाईलाई के कस्तो लाग्यो कृपया कमेन्टमा प्रतिक्रिया दिन नभुल्नुहोला। यस्तै भिडियोहरू आउँदो दिनहरूमा पनि पुनः हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला।